के भन्छ साइप्रस एग्रिकल्चर सेक्टरमा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ काम लाग्न सक्छ, हेल्प हुनसक्छ। तपाईँ मेरो 5 वर्षको एक्सपिरियन्स तपाईँहरूलाई चाहिँ म सेयर गर्न गइरहेको छु। गाह्रो हुँदैन, सानो सानो फार्ममा चाहिँ छुट्टी चाहिँ हुँदैन, सबै अलराउन्ड नै आफूले भ्याउनु पर्ने हुन्छ क्या काम। अब एग्रिकल्चरमा आइहाल्यो भने पनि तपाईँहरूले चाहिँ अब जस्तै यो फुलहरूको होइन नर्सरीहरू हुन्छ नि त, फुलहरूको नर्सरीमा चाहिँ राम्रै हुन्छ है। अनि अब भेडाहरूको होइन मिल्किङ गर्नुपर्छ, दुध निकाल्नुपर्छ। भन्दाखेरि सुपर मार्केट पनि 3-4 किलो जानुपर्ने हुन्छ है, कम्पनीले गाह्रो हुन्छ। 5 सेकेन्ड पनि यसरी ढाड सोझ्याउनु दिँदैन क्या गाइज है। अब भनेको आलु टिप्दाखेरि चाहिँ नि यस्तो गाह्रो हुन्छ गाइज है। आलु हो नै मिसिनहरूले नै काम गर्ने हो, तर एकदमै खटिनु पऱ्यो क्या। सन्डे छुट्टी दिन्छ, तर आधी टाइम 1 बजे 2 बजीसम्म काम गरेर मात्रै छुट्टी मिलिन्छ क्या। अगस्त सेप्टेम्बरमा त झन् तपाईँको के भन्छ 9 बजे मात्रै रात पर्छ क्या। त्यसो भन्छ सेलरी पनि 2 महिना 3 महिना मात्रै दिने है। अहिले एग्रिकल्चरमा हुनुहुन्छ अथवा जुनसुकै सेक्टरमा हुनुहुन्छ, तपाईँहरूको एक्सपिरियन्स पनि कमेन्टमा लेखिदिन सक्नुहुन्छ गाइज है। सोलाई प्रश्न तपाईँहरूले सोध्न पनि कमेन्टमा पनि सोध्न सक्नुहुन्छ। चाहिँ म तपाईँहरूलाई साइप्रसमा भएका है अरू यस्तै यस्तै इन्फर्मेसन चाहिन्छ भने प्लिज है च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु होला, ताकि मेरो भिडियो अर्कोचोटि मैले हाल्दाखेरि साइप्रसको बारेमा तपाईँहरूलाई इन्फर्मेसन दिँदाखेरि डाइरेक्ट तपाईँहरूको मोबाइलमा आओस्। हेलो हाई नमस्ते सेवारो है, अनि welcome back to my another new episode guys है। सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। अनि तपाईँहरूलाई सबैजना आशा गरौँ सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो आज चाहिँ म तपाईँहरूलाई साइप्रसमा भएका है एग्रिकल्चरको बारेमा अथवा कृषि सम्बन्धी बारेमा चाहिँ कृषिको बारेमा तपाईँहरूलाई भिडियो बनाएर तपाईँहरूलाई मेरो 5 वर्षको एक्सपिरियन्स तपाईँहरूलाई चाहिँ म सेयर गर्न गइरहेको छु गाइज है। सबैजनाले अन्तिमसम्म के भन्छ सुनेर साथ दिनु होला है। अनि तपाईँहरू यदि के भन्छ साइप्रस एग्रिकल्चर सेक्टरमा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ काम लाग्न सक्छ, हेल्प हुनसक्छ। तपाईँहरूले साथीहरूलाई पनि सेयर गरिदिन सक्नुहुन्छ है। अनि मेरो यदि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज है च्यानललाई सब्सक्राइब गरेर पनि साथ सपोर्ट र हौसला प्रदान गर्नुहोला। अनि मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गरेर के भन्छ लाइक कमेन्ट सेयर अनि आफ्नो तपाईँहरूले सोध्ने इच्छा है, तपाईँहरूलाई प्रश्न तपाईँहरूले सोध्न पनि कमेन्टमा पनि सोध्न सक्नुहुन्छ। अनि यदि साइप्रसबाटै हेर्दै हुनुहुन्छ मेरो भिडियो है, तपाईँहरूले एग्रिकल्चरमा हुनुहुन्छ अथवा जुनसुकै सेक्टरमा हुनुहुन्छ, तपाईँहरूको एक्सपिरियन्स पनि कमेन्टमा लेखिदिन सक्नुहुन्छ गाइज है। सो अब भिडियो सुरु गरौँ है। त्योभन्दा अगाडि तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गरेर बेल आइकन पनि बटाउनु होला है। सो म चाहिँ 5 वर्ष भयो साइप्रसमा है एग्रिकल्चर के भन्छ सेक्टरमा काम गरेको होइन। अनि सुरुमा म आउँदाखेरि चाहिँ के भन्छ त्यहाँनिर चाहिँ के भन्छ सब्जी फार्म थियो है, सब्जी फार्ममा थियो। अनि त्यहाँ चाहिँ एकदमै के भन्छ सेलरी पनि 2 महिना 3 महिना मात्रै दिने है। अनि त्यो एकदमै काम पनि एकदमै बिहान 6 बजीदेखि अथवा बिहान 7 बजीदेखि बेलुका 7-8 बजीसम्म। अब यहाँ चाहिँ साइप्रसमा चाहिँ के हुन्छ भने जस्तै अब यो समर टाइममा चाहिँ एकदमै ढिलो रात पर्छ क्या, 8 8:30 होइन। अलिक पछि पछि त जुन के भन्छ अगस्त सेप्टेम्बरमा त झन् तपाईँको के भन्छ 9 बजे मात्रै रात पर्छ क्या, त्यस्तो सिचुएसन हुन्छ। अनि त्यस पछाडि के भन्छ विन्टरमा चाहिँ जाडो समयमा चाहिँ एकदमै छिटो 5 बजे नै रात पर्छ है। त्यो हिसाबले काम लगाउँछ यहाँनिर। र पहिला चाहिँ म बस्ने फार्ममा चाहिँ सब्जी फार्मको काम थियो होइन, आलु टिप्ने, प्याजहरू टिप्ने होइन, गाजरहरू टिप्ने है, टमाटरहरू यस्तो सबै हुन्छ के। एउटा साहुले चाहिँ के भन्छ सिजनमा अब सबै थोकको खेती गरेको हुन्छ है। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ मैले लगभग 3 महिना काम गरेँ होइन। त्यहाँ चाहिँ एकदमै सेलरी पनि नदिने होइन, सेलरी नदिने, के भन्छ माग्दा पनि नदिने है। अनि के भन्छ अब अलिक पछि दिन्छु भन्ने टाइपको कुरा गर्ने। अनि तपाईँहरूले एकदमै के भन्छ एग्रिकल्चरमा चाहिँ एकदमै गाह्रो हुन्छ क्या, हार्ड हुन्छ है। हामीले सोचे भन्दा पनि के भन्छ एकदमै हार्ड हुन्छ। किनभने हामी नेपालमा हुँदाखेरि त अब खेती किसानी गरेको मान्छेले सकिहालिन्छ नि, अब त्यहाँ त झन् आधुनिक होला है, अब के भन्छ मिसिनहरू औजारहरू होला भन्ने हुन्छ नि त। तर औजारहरू मिसिनहरू नहुने चाहिँ होइन, हो नै मिसिनहरूले नै काम गर्ने हो, तर एकदमै खटिनु पऱ्यो क्या, खटिनुपर्छ। अझै स्पेसली भनेको आलु टिप्दाखेरि चाहिँ नि यस्तो गाह्रो हुन्छ गाइज है। आलु टिप्नु जतिको गाह्रो काम चाहिँ केही पनि होइन। त्यहाँ भनेको चाहिँ एकदमै त्यो मिसिन सँगसँगै हात चलाउनुपर्छ क्या, एकदमै फास्ट काम गर्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि अब निहुरेर गर्नुपर्ने हुन्छ नि त, यत्तिकै निहुरेर गर्नुपर्ने हुन्छ। यो ढाडहरू दुख्ने, एकदमै कम्मरहरू दुख्छ है, यस्तो गाह्रो हुन्छ। अनि अब त्यो हिलै हिलो पनि हुन्छ नि त, अब ठ्याक्कै माटो पनि कस्तो हुन्छ भने त्यो सुक्नु सुक्नु लागेको टाइपको हुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ आलु टिप्ने अनि यो प्याज टिप्ने अनि गाजर टिप्ने देखेर चाहिँ एकदमै गाह्रो हुन्छ, एकदमै त्यो हामीले सोचेभन्दा गाह्रो हुन्छ। 5 सेकेन्ड पनि यसरी ढाड सोझ्याउनु दिँदैन क्या गाइज है। अब अरूकोमा के कस्तो छ है, मेरो एक्सपिरियन्स होइन, म चाहिँ त्यहाँबाट चाहिँ त्यो भएर चाहिँ के भन्छ निस्केको। अनि मेरो एग्रिमेन्ट नेपालबाट आएको एग्रिमेन्ट जति पैसा छ त्यति पनि पाइनँ मैले, सेलरी पनि कम भयो, त्यो भएर पनि म निस्किएँ त्यहाँदेखि, रिलिज लिएर चाहिँ निस्किएर अहिले चाहिँ म यहाँ सिप फार्ममा छु है। यो म अहिले यहाँ चाहिँ ठ्याक्कै लगभग 5 वर्ष पुरा हुन लाग्यो। मैले त्यहाँ 3 महिना काम गरेँ, त्यस पछाडि 1 महिना रेस्ट बसेर फेरि म यहाँ आएको है। यो चाहिँ सिप फार्म हो। अहिले चाहिँ यो म चाहिँ निकोसियामा छु, पहिला चाहिँ म लार्नाका फामागुस्ता भन्ने ठाउँमा थिएँ है। अनि के भन्छ यहाँ आइसकेपछि चाहिँ अब तपाईँको के हुन्छ भनेदेखि यहाँ चाहिँ अब सिप फार्म हो होइन। यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ ठुलै फार्म छ। यहाँ चाहिँ कामको चाहिँ त्यस्तो के भन्छ ऊ छैन होइन, तर काममा गइसकेपछि चाहिँ अब मिसिनको काम हो होइन। म चाहिँ भेडाहरूको होइन मिल्किङ गर्नुपर्छ, दुध निकाल्नुपर्छ। तपाईँहरूले मेरो भिडियो पनि पहिलाको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ कसरी दुध निकाल्छ भनेर। मिसिनको काम हाल्ने हो होइन, त्यसमा काम चाहिँ फेरि सरासरै गर्नुपर्छ, बस्नु पाउँदैन, तर धेरै चाहिँ हुँदैन है, 8-9 घन्टा हुन्छ दिनमा, बिहान र बेलुका 2 सिफ्ट गरेर। सो यो एक्सपिरियन्समा चाहिँ मैले तपाईँहरूलाई त्यही भएर एग्रिकल्चरमा एकदमै गाह्रो हुन्छ काम होइन। अनि तपाईँको भिजा चेन्ज गर्न पनि अब काम मन परेन होइन, हामीलाई चाहिँ काम मन परेन अथवा साहुलाई हाम्रो काम मन परेन है, त्यो भएपछि अब साहुले पनि निकाल्न सक्छ या हामीलाई काम मन परेन हामीले पनि रिलिज लिएर जान सक्छौँ। अब नेक्स्ट अप्सन भनेको चाहिँ रिलिज लिएर गइसकेपछि यही सेक्टरमा मात्रै भिजा चेन्ज हुन्छ हाम्रो है, यही एग्रिकल्चर सेक्टरमा मात्रै भिजा चेन्ज हुन्छ र हामीले अर्को काम है, डोमेस्टिकको घरको काम अथवा होटलको काम त्यो चाहिँ अलिकति के भन्छ हामीले गर्न सकिँदैन है, हामीलाई भिजा मिल्दैन त्यस्तो चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मैले चाहिँ सकेसम्म चाहिँ एग्रिकल्चरमा नआउनु नै भन्छु क्या। तर अब एग्रिकल्चरमा आइहाल्यो भने पनि तपाईँहरूले चाहिँ अब जस्तै यो फुलहरूको होइन नर्सरीहरू हुन्छ नि त, फुलहरूको नर्सरीमा चाहिँ राम्रै हुन्छ है। अनि अब जस्तै तपाईँको यो के भन्छ एग्रिकल्चर सेक्टरमै पर्छ यो बुचर भन्छ होइन, सुँगुर फार्ममा, अनि के भन्छ यता यो के भन्छ कुखुरा फार्ममा है पनि एकदमै गाह्रो हुन्छ क्या त्यहाँ पनि। किनभने अब कस्तो हुन्छ भने अब सानो सानो फारम हुन्छ होइन, अनि एकजना दुईजना काम गर्ने राखेको हुन्छ साहुले, अनि एकदमै सबै अलराउन्ड नै आफूले भ्याउनु पर्ने हुन्छ क्या काम, चारोदेखि लिएर होइन चराउनुदेखि। अझै सानो सानो भेडा फार्ममा त अब यहीँ हाम्रै पल्लोपट्टि पल्लो डाँडामा पनि सानो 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 फार्महरू छ, भेडा फार्महरू। अब त्यहाँनिर चाहिँ चराउने केटाहरू छ, त्यहाँ इन्डियन केटाहरू काम गर्ने, चराउनु पनि पऱ्यो क्या, त्यसलाई दिउँसो चराउनु पनि पऱ्यो, बिहान दुध निकाल्नु पऱ्यो, फेरि दिउँसो चराउनु पऱ्यो, अनि फेरि बेलुका दुध निकाल्नु पऱ्यो है। अनि छुट्टी भनेको एकदमै गाह्रो छ, हुँदैन सानो सानो फार्ममा चाहिँ छुट्टी चाहिँ हुँदैन होइन, काम सकेपछि छुट्टी हो, नत्र हप्ताको हप्ता दिनै काम गर्नुपर्ने हुन्छ होइन। अलिकति कुनै कुनै राम्रो साहुले चाहिँ अब दुईजना राखेको भने चाहिँ एकजना कहिले एकजना कहिले हो त्यसरी मिलाएर दिएको हुन्छ, नत्र सानो सानो फार्ममा चाहिँ छुट्टी पनि हुँदैन है। त्यसले गर्दाखेरि अझै यो सब्जी फार्ममा पनि छुट्टी हुँदैन होइन, सब्जीहरू टिप्नेमा सब्जीहरू लगाउनेमा पनि छुट्टी दिँदैन होइन। अनि के भन्छ सन्डे छुट्टी दिन्छ, तर आधी टाइम 1 बजे 2 बजीसम्म काम गरेर मात्रै छुट्टी मिलिन्छ क्या। अनि त्यो गर्दाखेरि त्यही भएर चाहिँ एकदमै यहाँनिर चाहिँ सोचेभन्दा गाह्रो हुन्छ। नेपालमा चाहिँ अब छुट्टी हप्ताको एउटा छुट्टी हुन्छ होइन, अनि सेलरी यति भनेर आएको हुन्छ, के भन्छ त्यस्तो अलिकति समस्या हुन्छ। अनि सबैभन्दा समस्या चाहिँ यो फार्ममा चाहिँ मार्केट जानुको चाहिँ एकदमै समस्या हुन्छ क्या है। मार्केट केही सामानहरू किन्नु जानु पऱ्यो भने एकदमै गाह्रो हुन्छ, एकदमै टाढो टाढो हुन्छ क्या। अब जस्तै यो कुखुरा फार्म, बाख्रा फार्म, भेडा फार्ममा चाहिँ गाई फार्म है, त्यसमा चाहिँ अब यो गाउँको नजिक एरियामा एलाउड हुन्न नि त, अब गनाउँछ भनेर। त्यसले गर्दाखेरि एकदमै टाढा टाढा हुन्छ क्या गाउँदेखि। अनि त्यसले गर्दाखेरि सुपर मार्केट पनि 3-4 किलो जानुपर्ने हुन्छ है, कम्पनीले अथवा बोसले हप्तामा एकचोटि लान्छ, अब आफ्नो खुसीले जानु पाइएन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मार्केटिङमा पनि एकदमै समस्या हुन्छ गाई चाहिँ। अनि तपाईँहरूले चाहिँ एकदमै सोचेर बुझेर आउनु होला है। तपाईँहरूलाई आजको लागि यति भन्दै अरू यस्तै यस्तै इन्फर्मेसन चाहिन्छ भने प्लिज है च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु होला, ताकि मेरो भिडियो अर्कोचोटि मैले हाल्दाखेरि साइप्रसको बारेमा तपाईँहरूलाई इन्फर्मेसन दिँदाखेरि डाइरेक्ट तपाईँहरूको मोबाइलमा आओस्। सो सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। So thank you so much सबैजनालाई यति धेरै साथ सपोर्ट र मायाको लागि। Love you all guys, bye, see you soon next video.